मल बोक्थिस् है, मैले खन्थेँ जस्तो लाग्छ हौ।
मलाई खन्नु, खाना बनाउनु, भाँडा धुनु त कति ठग्दैन त्यस त। मलाई हुरुक्कै पार्थ्यो है, डाडुको झट्टा हानेको थाहा छ तँलाई।
भाँचेको हौ डाडु लडाइँ खेल्दा।
6-7 वर्षको उमेरमा त हो त, उखलीमा धान कुटेर चाहिँ जानी नजानी निफनेर पनि के रातो रातो पारेर भात पकाएर चाहिँ मैले यिनीहरूलाई नै त्यो अम्लेसोको सिटाले पकाएर खुवाएर स्कुल पठाउने चाहिँ यिनीहरू हो।
अँ उफ्रीमा त त्यो पनि टर्न दिन्थेन नि ठुलोहरूले क्या हौ।
मैले
त्यो दिपेन र म चाहिँ ओह्रालो फर्केर हेरिबस्थेँ त्यो बाँसघारीमा कहिले यो आउँछ भनेर। अन्त
चामल लिएर कहिले आउँछ भनेर नाङ्लो मात्रै देख्थेँ है।
नाङ्लो चाहिँ यसरी बोकेर, नाङ्लो यसरी बोकेर गर्दै आउँदै गरेको हुन्थ्यो।
नमस्ते सबैजनालाई, सबैजना कस्तो हुनुहुन्छ है? आशा छ सबैजना जाति कुशलै हुनुहुन्छ होला र जाति कुशलै पनि रहनुपर्छ है। र आज चाहिँ म तपाईँहरूको माझमा एउटा खुसीको कुरा लिएर आएको छु। त्यो चाहिँ के हो भनेदेखिलाई है, एउटा आमालाई है कसैले आज एक दिन खाना बनाइदिन्छु, आज रेस्ट गर भनेर भन्छ नि, त्यो जस्तो खुसीको कुरा चाहिँ अरू केही पनि हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने रात दिन खाना पकाउनु, घरको कामदेखि लिएर टाकटुक गरेर पनि उब्रिएको समयलाई बोकेर चाहिँ सामाजिक कार्यहरू गर्नु एकदमै गाह्रो परिरहेको हुन्छ होइन। अनि आज चाहिँ मलाई मेरो बहिनीले खाना बनाइदिन्छु भनेर चाहिँ यहाँनिर सब्जीहरू काट्नु आँटेको छ है। अनि यहाँ चुल्हा सुल्हा सबै उसैले लिप्छ अरे, तर आज आइतबार पनि हो अनि उसैले खाना पनि बनाइदिन्छ भनेर चाहिँ मैले मौका पनि बनाएँ है। किनभनेदेखिलाई एकजना नानीले चाहिँ अस्तिदेखि सानो नानीको बाबाले चाहिँ नानीलाई हेल्पको जरुरत छ, मलाई चाहिँ एकदम बोलाइरहनु भएको थियो है। र मेरो चाहिँ समय नभएको कारणले जानै पाएको थिइनँ। र आज चाहिँ मेरो बहिनीले खानासाना बनाइदिइसकेपछि, खाइपी गरिसकेपछि चाहिँ म त्यहाँनिर नानीलाई पनि अलिकति भिडियो पनि बनाउँछु है, किनभने नानीलाई धेरै सहयोगको खाँचो छ। त्यसपछि हाम्रो सङ्गठनबाट पनि अलिकति केही सहयोग गर्नेछु है। र आजको मेरो बहिनीले के कसरी खाना बनाउँदो रहेछ यो सानो भिडियो तपाईँहरूलाई पनि म देखाउन गइरहेको छु। हेरेर सबैजनाले एकदमै राम्रो राम्रो प्रतिक्रिया राखिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। मेरो भिडियो हेर्दै गर्नुहोस् होला।
गोबर लाउनु पाएको भए चाहिँ राम्रो हुन्थ्यो है।
नुन हालिदिउँ अलिकति, नुनले अलिक कडा हुन्छ।
किन नुन चाहिँ होस्।
तपाईँको परिचय दिनुहोस् न बहिनी यहाँ मेरो दर्शकहरूलाई।
म दिपिका दिदीको कान्छी बहिनी। लु हेर्नुहोस् है, म त अलिक पारा ल्याउँदिनँ है, तर दिदीले जतिको कोसिस। यो त उकाइदिउँ होला हौ है, आइसकेको त छु है। ल्याए त पारा, ए यो पारा
आफ्नो अनुहारमा फाउन्डेसनहरू के के लाउँछ? क्रिम, पाउडर, त्यस्तै हो यो चुल्हालाई पनि भनेको।
मलाई चाहिँ तेरो भिडियो हेर्दो रहेछ कि लप्चु, पेसोक, टमस्टार, टुटी हट्टाको अब कतिजना काकाहरू, जोजूहरू, काकी दिदी बहिनीले सोध्छ कि बुहारीलाई पो देख्थ्यो त भिडियोमा, को हो बुहारीको को हो भन्छ। मेरो चाहिँ माइलिक दिदी हुनुहुन्छ, दिपिका दिदी। अनि तपाईँहरूले भिडियो पुरा मन पराइदिनुहुन्छ। आज चाहिँ म आएको छु दिदीलाई सघाउनु, मेरो भिडियो पनि मन पराइदिनुहोस्।
अलिक पातला पातला भयो। हेलो भनिदेऊ न, हेलो भनिदेऊ न, सबैजना नमस्ते भनिदेऊ न, राधे राधे भनिदेऊ, हात जोडेर राधे राधे भनिदेऊ। कम्ती आउँदैन बाँदर है।
बाँदर जहाँ पनि छ हाम्रो पनि देख्छु। आलु र कोपी सिमीको सब्जी दाल बनाउँछु होइन, के के बनाउनु भने किनेको होला है सिमी, किनेको सिमी। पहिला के हो हामीले पहिला घरमा आमाले एक क्विन्टल चाहिँ टिप्थ्यो है एकपल्टमा। सेकेन्ड पालि अलिअलि टिप्यो, थर्ड पालिमा त अर्को बोक छरिहाल्नु पर्ने। तैँले प्रायः मल बोक्थिस् है, मैले खन्थेँ जस्तो लाग्छ हौ।
मलाई खन्नु, खाना बनाउनु, भाँडा धुनु त कति ठग्दैन त्यस त। मलाई हुरुक्कै पार्थ्यो है, डाडुको झट्टा हानेको थाहा छ तँलाई।
भाँचेको हौ डाडु लडाइँ खेल्दा। त्यो दिनहरूको सम्झनामा अब आज फर्काउँदैछु ऋण, पुरै दुःख दिएको छु।
ठुलै ऋण फर्काउँदैछ यहाँनिर पकाएर।
सानोमा अब खुवायो पकायो यसले है, आज म पकाएर खुवाउँदैछु। ऋण पाप धुनु आएको है म चाहिँ।
मैले धान 6-7 वर्षको उमेरमा त हो त उखलीमा धान कुटेर चाहिँ जानी नजानी निफनेर पनि के रातो रातो पारेर भात पकाएर चाहिँ मैले यिनीहरूलाई नै त्यो अम्लिसोको सिटाले पकाएर खुवाएर स्कुल पठाउने चाहिँ यिनीहरू हो।
उखलीमा त्यो पनि टर्न दिन्थेन नि ठुलोहरूले क्या हो।
मैले
त्यो दिपेन र म चाहिँ ओह्रालो फर्केर हेरिबस्थेँ त्यो बाँसघारीमा कहिले यो आउँछ भनेर। अन्त
चामल लिएर कहिले आउँछ भनेर नाङ्लो मात्रै देख्थेँ है,
नाङ्लो चाहिँ यसरी बोकेर नाङ्लो बोकेर गर्दै आउँदै गरेको हुन्थ्यो कि। भरे अहिले सोच्दा चाहिँ भुसैसँगको रहेछ हौ त्यो, भुसै
अरूकोमा चाहिँ भात सेतो हुन्थ्यो क्या।
ननिफनिएको पनि रहेछ क्या हौ। अहिले सोच्दा अब खस्रो खस्रै हुन्थ्यो। अम्लिसोको सिटा बाली भर भाँडै मात्रै कालो, खोइ भात काँचो दिन्थ्यो कि पाकेको खान्थ्यो कि जे होस्
खानु चाहिँ खायो है।
भोक चाहिँ टर्थ्यो। अब मजाले हालिहाल्नु
ठिकै छ त्यो।
यो खालको कराई चाहिँ सबैको घरमा हुँदो रहेछ है, बिना कामको।
प्रायः प्रायःको भिडियोमा यस्तै कराई हुन्छ है।
एकपट्टि दाल पनि बसाउँदै गर्छु होला हौ, कुकर बसाइदिउँ।
कुकरमा छ।
उहिलेको मान्छेले पनि नजानेको होइन है, धुनुको सजिलो भाँडा नखिने।
साबुनहरू अहिले जस्तो प्रशस्त कहाँ पाउँथ्यो त बिचरा, खरानी हिँडेको हुन्थ्यो, स्टेजहरू पनि हुँदैन थियो, मकैको कोसेलाले भाँडा हुन्थ्यो।
यसमा दाल बनाइन्छु।
यो चाहिँ कति बेला हाल्नु?
त्यो त अहिले अलग्गै पकाउनु हौ।
ए यो यसमा होइन, यहाँ अर्को सब्जी चाहिँ हाम्रो पाकिसकेको छ, यो चाहिँ पाक्यो। अन्त पहिला चाहिँ हाम्रो पाहुनाले खानुहुँदैछ। कस्तो भएछ भाइ मामाले पकाएको खाना? मिठो छैन?
मिठो भएन छ।
यहाँ बाटो मान्छे तिर्खा लागेछ। बाटो छ भने ओ my God, थापा म दिन्छु लु, थापा थापा न यहाँ बाटो चाहिँ यति साह्रो बाटो छ, पानी राख्छ भनेर पनि याद छ क्या यहाँ।
लु मैले पकाउने कुरो सबै पाक्यो, बल्ल सब्जी पनि रेडी छ। यो पनि रेडी भयो, दाल पनि रेडी भयो, भात रेडी भयो। भइसक्यो, म त गरम भयो।
साह्रो लाग्यो अरे हाम्रो बहिनीलाई चाहिँ चुल्हामा खाना बनाउनु हो, अनि र पनि बनाइदियो, एकदम धन्यवाद। अब म चाहिँ केही क्षणमा खानासाना खाइसकेपछि चाहिँ 8 माइलतिर लाग्छु है। आज एकदम गरम पनि छ। अनि यहाँनिर फेरि देख्नु हुँदैछ होला, यहाँनिर मैले पछाडि फेरि केही पकाउँदैछु, त्यो चाहिँ हाम्रो नानीहरूको लागि हो। र तपाईँहरूलाई आजको हाम्रो भिडियो के कस्तो लाग्यो यसो हेरेर प्रतिक्रिया राखिदिनुहोस् होला। र भिडियोमा केही कुराहरू तपाईँहरूले गलत पाउनुभयो अथवा मेरो बोल्ने शब्दहरूमा पनि गलत पाउनुभयो भने तपाईँहरूप्रति म माफी चाहन्छु र मेरो भिडियोबाट म पनि बिदा लिन चाहन्छु। सबैजनालाई धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। छ्यामाले बनाउनु भएको आज मिठो भएछ? छ्यामाले बनाउनु भएको आज कस्तो भएछ?
मिठो भयो,
कस्तो भएछ छ्यामाले बनाउनु भएको खाना?
मिठो।